आज चाहिँ जनकपुर गइएन, अब वीरगन्जमा यसो राति वाकको लागि निस्केछौँ। भोलि बिहानै जान्छु म जनकपुर चाहिँ। अहिले चाहिँ टक्क हामी वाकमा यसो बेलुका दाजुभाइ निस्केछौँ। म पहिला आउँदा नि यो रोड चाहिँ म घुमेको थिएँ होइन, किन अगाडि घन्टाघर छ नि त। अनि यो एरियामा आएपछि घन्टाघर त जानै पर्यो। ल, अब म चाहिँ भोलि निस्किन्छु, निस्किने बेलामा आइसक्यो होइन। त्यही त हो। बास बाटो ब्लक करी छे, ऐसा ना करी छे, ऐसा का करी छे बाटो में? इधर से झुक के जाना पड़ी रे। झिलिमिली त बबाल म आएर हो नि त आज। बबाल भएर हो नि त। त्यही हो ल, अब आजको लागि चाहिँ भन्दा नि अब this is the next vlog होइन। अब भोलि भेटौँला जनकपुर राइडमा। Let's go. त्यो अहिले चाहिँ म वीरगन्जबाट निस्केँ। लगभग कति बज्यो? 10:30 हुन लाग्यो। अनि दाइहरू चाहिँ सबै पुग्नु भयो अरे काठमाडौँबाट पनि। सो म चाहिँ आइहाल्यो दाइ, बिस्तारै आऊ भन्नुभयो दाइहरूले। दाइहरूलाई मेरो कुरा थाहा छ नि त फेरि। सो म चाहिँ अब रस्ता गएँ, बाटोतिर छ। मैले एडाप्टर कति खोजेँ, माइक चाहिँ मैले पाउँदै पाइनँ कि। त्यो कारणले गर्दा विन्डले गर्दा मेरो आवाजै धेरै आउँदैन। जनकपुर जानेको रास्ता यही हो?
गोरखपुर?
जनकपुर। मेरो ब्याग के भयो जस्तो लाग्यो क्या मलाई।
भाइ, कताको टुर हो?
हजुर?
कताको टुर हो?
जनकपुर।
जनकपुर?
हजुर।
अनि कहाँ, यता कहाँबाट?
यता म लमजुङबाट आएको, हिजो वीरगन्ज बसेर आज जनकपुर जान लाग्यो। हजुर, यतैको हो? कति टाइम लाग्छ होला मलाई जनकपुर पुग्न?
जनकपुर जानुमा? त्यही 2-2.5 घन्टा लागिहाल्छ।
2 घन्टै लाग्छ?
अँ, 2-2.5 घन्टा।
यहाँदेखि सिधै त होला नि है?
होइन, सिधै होइन। त्यो
ल, हस् त। पेट्रोल पम्प छ अगाडि?
अँ, यतै छ।
ए, हस्। जनकपुर जाने बाटो यतैबाट हो?
यहाँबाट सिधै पथलैया।
अँ।
पथलैयाबाट पुग्छ होला।
जगदीश भाइ, राम्रै। तर कुकुरले बाटो काट्दाखेरि हेर्छ यार, मान्छेले हेर्दैन। म त अस्ति एकचोटि ब्याग हराएदेखि त डरै लाग्छ कि, के गर्ने गरी गर्नु मन लाग्छ। जगदीश भाइ! क्या चिलमा बाटो काटेको छ। यस्तो मौसममा कुदाउनु यस्तो मजा आइरहेको छ मलाई। सरलाई सोधौँ न। सर, जनकपुर जाने बाटो यही हो नि है? हस् सर। ट्राफिकको अगाडि सोध्ने, एडजस्ट गर्दाउने। हेलो मङ्की भैया। यता अलिअलि कच्ची रहेछ, बाटो बनाउँदै गरेर होला सायद। म राइटबाट त आइरहेको छु नि, फेरि बाटो फेरि हामी टाइम लस हुन्छ, टाइम लस भयो भने दाइहरूले रिसाउनुहुन्छ कि फेरि। आज त पुग्नै पर्छ, दिउँसो नै टाइममा पुग्नै पर्छ यार। टाइममै हिँड्नुपर्ने हो, उठ्नै सकेन चिसोले गर्दा, के गर्नु। दादागिरी नै छ हौ यिनीहरूको त, कति धेरै हो। कस्तो बिचमा पर्नु त यार त। बन्छ जस्तो छ। 11:30 भयो, अब 93 किलोमिटर्स बाँकी छ रहेछ।
झट्टै लगाइदिनु भएको छ।
हजुर।
जुत्ता क्या जाडो यस्तै राम्रो केटा मान्छेलाई।
चिसो छिर्दैन कति नि।
आगो ताप्नुहुन्छ?
चिया बनाइदिनु न है। हस्। आगो नि रहेछ।
यसको त यो त डेन्जर रहेछ। अहिले पनि चिया खानुहुन्छ?
Artificial love, we just make it up, 'cause reality will never be good enough. And even if it was, we just mess it up, 'cause we already lost, addicted to the rush. I never meant to fall. All I wanted was a touch of artificial love. We just make it up, 'cause reality
so म चाहिँ अहिले जनकपुर जाँदैछु। अनि अलि चिसो भएर चिया खान रोकेको। टक्क आगो ताप्ने ठाउँ पनि रहेछ यहाँ। एकछिन आगो तापेर चिया खाएर म चाहिँ अब सो यो चाहिँ चण्डी रिभर भन्ने ठाउँ रहेछ। On the way to Janakpur छु म चाहिँ अहिले। म चाहिँ अब यहाँबाट निस्किन्छु। अनि अब म सिधै जनकपुर गएर मात्रै रोक्छु होला सायद। अब बाटोमा म रोक्दिनँ, दाइहरू कुरिरहनु भएको छ। सो त्यो कारणले गर्दा चाहिँ अब म यहाँबाट निस्किन्छु। कति बजे? लगभग 12 बज्न लाग्यो। 1:30 बजीतिर पुग्छु होला म। सो
बाइकले बजाउनु।
ल हस्, म निस्किन्छु। हस्, म चाहिँ अब यहाँबाट फेरि निस्केँ। यो जुत्ता लगाएर चढ्नै गाह्रो हुन्छ है मलाई।
will never be good enough. And even if it was, we just mess it up. Artificial love, artificial love, artificial love. We just make it up, 'cause reality will never be good enough. And even if it was, we just mess it up, 'cause we already lost, addicted to the rush. Never mind.
So अहिले चाहिँ म यहाँ पेट्रोल सकिएर पेट्रोल हाल्न लागेँ। यसको माइलेज कति दिन्छ त्यो पनि निकाल्छु म अब। सो मैले चाहिँ हिजो अस्ति मुग्लिनमा 870को तेल हालेँ, अहिले 1505को हालेँ होइन, फुल भयो। सो यसपालिको राइडमा चाहिँ म माइलेज टेस्ट पनि गर्नेवाला छु, त्यही भएको कारणले गर्दाखेरि चाहिँ हुन्छ। Oh, let's go.
लगभग दाइ चाहिँ नजिक नजिकै देखेँ मैले, आइपुग्नु भयो जस्तो लाग्यो। कता हो? ए त्यहाँ रहेछ। दाइले फेरि भिडियो बनाइहाल्छन्।
ल अभिषेक welcome छ यार जनकपुरमा यार तिमीलाई यार। ल फाइनली भेट भयो यार।
पुरै उता के छ?
फाइनली भेट भयो,
ल अभिषेक welcome छ यार जनकपुरमा यार तिमीलाई यार। ल फाइनली भेट भयो यार।
पुरै उता
फाइनली भेट भयो।
के छ
ठिकै छ त। भित्र लान पाइन्न?
भलाकै हो।
अँ भएन, भित्र लान पाइन्न?
फाइनली यहाँ त ऊ त बल्ल छिर्यो।
कहाँ राख्नुभयो त तपाईँले बाइक?
बल्ल बल्ल छिरेको यार।
अब होटलमा जाऊँ न।
अँ तपाईँ होटेल बुक हेरेर आउनु न।
यसो गरौँ न, यो कपडा सपडा चेन्ज गरेर यता गर्ने, त्यहाँ ब्याग राखौँ तिम्रोमा, अनि म नि त्यही चेन्ज गर्छु। मेरो ब्याग त लिएर आउनु पऱ्यो बरु यार।
कहाँ छ ब्याग?
पहिला उसलाई
ब्याग लिएर आउनु नि त तपाईँ यहीँ, अनि होटेल जाउँला हामी सँगै।
मेरो बाइक लिएर हिँड्नु पर्ला जस्तो यार एकछिन यार।
हिँड्नु नि त।
कहाँ आउनु जानु त आउनु पर्यो नि त यार, लिएर त हिँड्ने यार।
अँ लोड पऱ्यो कि एकछिन गएर यसो फ्रेस पावर लिनु पऱ्यो कि।
एकछिन प्रेस अलि के समस्या होला,
तपाईँ कतिखेर आइपुग्नु? तपाईँ बिहानै आइपुग्नु भयो? तपाईँ त हिजो आउनुभयो है?
म त हिजो आएको, हिजो आएर कम दुःख पाएँ मैले त यार। तिमीले को यहाँ लिएर आएको त नि, मैले त कोही दाईभित्र भाइ कार्यक्रममा चाहिँ एकछिन फोन नगर भनिदिन्छ नि होइन?
त्यही भएर हो,
एकछिन भन्नु होला अरे।
अँ
वीरगन्ज बस्नुको कारणै त्यही हो। प्रदीप दाले मलाई पहिल्यै भन्थ्यो कि भाइ अब मेन भनेको काम भनेको 5 र 6 गते हो, 6 गते हो मेन। अब मैले भनेको अनुसार चाहिँ 5 गते आइपुग, नत्र तिमीले बेकार आएछु दाइ मलाई झ्याउ लाग्यो भन्न पाउन्न भन्थ्यो क्या मलाई। अनि त्यो भनेपछि
अनि त्यो कमल दाईले फोन गरेँ, कमल दाई भाइ आउँदैछु म 10 मिनटभित्र आइपुग्छु अरे होइन। त्यसपछि चाहिँ त्यो दाई भेटपछि चाहिँ माहौल मिल्यो।
म जाने चाहिँ कुन हो नि, सीताराम शरण, सीता शरण शान्ति चोक, शान्ति चोक जानु।
हो अब चाहिँ म यहाँबाट होटेल जान्छु अनि फ्रेस भएर सायद प्रोग्राममा आउनुपर्छ होला एकछिनमा।
म यता जान्छु, त्यहाँ गएर म बाइक लिएर आउँदै गर्छु तेरो ब्याग।
म चाहिँ अब होटेल जान लागेको।
किन यस्तो गरा हो?
हजुर
किन यस्तो गरा हो?
अलिअलि त्यस्तै बनाएर
बनाएको हो? सेन्सर अनि बन्यो त
सेन्सर कट हानिदियो त, सेन्सर कट हानिदियो अनि न्युट्रल चाहिँ देख्ने बनाइदियो।
हो? अँ अँ
अनि भयो अब सेन्सर फेरि जति फेरि पनि त्यस्तै हो त। सेन्सर हामीले त्यही नै स्ट्यान्ड सेन्सर किन चाहियो नि?
त्यही भने
यो बाइकहरू स्ट्यान्ड माथि नगरिकन कुदाउँदै कुदाउन्न जसरी नि, त्यही भएर सेन्सर चाहिन्न जस्तो लागेर अनि कट हानिदिएको।
यहीँ हो है, राइट हो अनि लेफ्ट हो, होइन यता लेफ्ट हो अनि राइट हो।
कहाँनिर? उता राइट लेफ्ट हो नि, उल्टो नआउनु।
यहाँबाट है कुकुर गएको।
धन्यवाद दाजु छोडिदिनु भएकोमा। किन
हजुर
साह्रै हो
यहीँ हो त, यहीँ आइसक्यो।
उता?
यहीँ अलि अगाडि।
त्यही हो कि तान्नु जग्गा छ त्यो तान्नु। डल्लै भएर अहिले बाइक यस्तै हो। ए ब्रेकै नलगाइदिरहेको लास्टमा।
आऊ त ढोका निकाल्दैन
फाइनली म चाहिँ होटेल आइपुगिसकेँ। तपाईँहरूमा अनि सन्तोष दाइमा है? के तपाईँहरूमा मात्रै हो?
होइन, तिम्रो मात्रै हो।
भइहाल्यो त्यो नि दुईजना दाजुभाइ ठिक्क। प्रोग्राम जाने हो हामी?
अँ बाइक यहीँ राखेर जाने हो कि त्यहीँ त हो नि।
अँ बाइक त एट्याच भइसक्यो चलाएको चलाउनु।
500 किलोमिटर चाहिँ कुदिएको थियो।
म 250 हाने हिजो 9 बजे 9 बजी 9 बजी
अस्ति राति राति
उता लमजुङतिर त हुन्छ होइन, किन भन्दाखेरि यतातिर त
होइन, म त चाँडै निस्केको। सेन्सरले त मलाई त अँध्यारो तुर्की पनि अँध्यारो बनाइदियो नि त।
कसरी हो यो?
एकचोटि झरेको त त्यसपछि त मेरो बनाउनु यस्तो हो कि हाल्नु नहाल्नु गरेको कति हो कि। त्यसो अब चाहिँ म माथि जान्छु, अनि फ्रेस भएर हामी फेरि प्रोग्राममा जानुपर्छ। सो अब चाहिँ होटलको रुममा जाँदैछौँ हामी। तर यतातिरको होटल सब प्याक होला त यार है।
हिजो मैले कुकुरे नगर्नु दुःख पाएँ भने त्यसो भनेको थिएँ, होटेल खोज्छु होटेल छैन, तिमी यस्तै कन्डिसन, तिमी अन्त वर्स्ट कन्डिसनमा छौ काठमाडौँबाट आएको म धुलै छु, भित्र जान्छु रजिस्ट्रेसनमा रजिस्ट्रेसन कति भन्दा 8000 हजार के हुन्छ भन्दा केही नै हुँदैन, इन्ट्री मात्रै अरे।
अँ त्यो त नि।
अनि
के भनेको उस रहेछ कि क्राइटेरिया पुऱ्याउने मात्रै रहेछ कि।
8000। अनि दाइ म क्यारो भने जेसुकै गर भाइ म टेन्सन नछु भन्ने।
मलाई प्रदीप दाइले त्यही भनेर म चाँडो आएको कि।
म चाहिँ अनि एरियामा बी हो कि सी हो कन्फ्युज भयो आफूलाई है।
हिजो त क्या कन्जस्टेड भएर बसेको थिएँ कि म पनि, आज क्या खुल्ला आनन्द हुन्छ बल्ल। No entry without permission. ल आहा, कति मिठो बास्ना आएको। सो फाइनल्ली आइपुग्यो जनकपुर। ल अब फ्रेस भएर टक्क लगाएर प्रोग्रामको लागि रेडी हुन्छु। अहिले टक्क फ्रेस भएर हामी जुत्ता किन्न जान लागेको, किनकि म चप्पल मात्रै लिएर आएको छु। सुटमा सुट हालेर चप्पल हालेर आउने मान्छे म खासै होइन। कति टाढो छ? 280 मिटर। सो अब जुत्ता किनेर फेरि हामी ब्याक टु होटल हुन्छौँ, अनि त्यसपछि तयार भएर प्रोग्रामको लागि ला ला ला। अहिले चाहिँ हामी क्यालिबरमा जुत्ता किन्न आएको छौँ। एउटा हेऱ्यो अर्को मन पर्ने, अर्को हेऱ्यो अर्को मन पर्ने है। त्यो के यो मान्छेको मन है। जनकपुरको क्यालिबरको पसलमा लोकेसन चाहिँ टक्क त्यहाँबाट अगाडि हो, एलएस कलेक्सनको साइडमा यता यहाँनिर छ, आउन सक्नुहुन्छ।
मलाई यसमा एड गर्नु न सर, सर यसमा एड गर्नु न, तपाईँ एड गर्नु न।
हेलमेट सेलमेटका लागि।
आयुष दीक्षित है।
अभिषेक है, सर न्यू
मेरो चाहिँ Abhishek Paudel, New vision blogs.
vision blog के छ तिम्रो? New vision blog.
अनि भनेपछि कति किलोमिटर जानुपर्छ यसो बुझ्नु त?
हजुरले सीतामढी जानुपर्ने भने 75 किलोमिटर हो।
सीतामढी चाहिँ
यहाँबाट 75 किलोमिटर यहाँ। अनि ठुलो बजार त ठिक छ, बिहारको हिसाबले ठिकै हो।
ठुलो बजार हो।
तपाईँले चाहिएको सामान पाउँछ कि दाइ त्यहाँ चाहिँ।
तिम्रो कुन हो मेरो कुन हो त नि? तिम्रो कुन हो मेरो कुन हो?
म त्यहाँ छुट्याइदिन्छु नि,
यहाँबाट थाहा हुँदैन, बाहिरबाट हेरेर।
बाहिरबाट हेरेर थाहा हुन्छ। यहाँ उहाँको 568 भनेर उहाँको, अनि तपाईँको 664 भनेर छ तपाईँको।
ए भयो भयो, लु जाऊँ दोस्त।
ल निस्क्यौँ यहाँबाट, खाजा खान्छौँ टक्क लगाएर।
कहाँ खाना खान जाने कहाँ भयो?
मोमो खाने भयो भने चोक जानुहोस् है।
तिमी के खानु लाग्यो यहाँनिर? तिमीलाई के खानु लाग्यो?
चाहिँ मोमो खाने, किन अरू त खासै अब अहिले उसै पुग्दैन, खानै नखाऊँ भनेको।
छैन खाना यहाँ
बिरयानी सिरयानी यता ठाउँमा आउँदैन?
आउँछ।
बिरयानी बरु।
बिरयानी मजा आउँछ त, भोक लाग्यो ध्यान जाने यार।
त्यहीँनिर छ, ब्रेड चोकमै छ, के अरे royal Mithila.
हो royal
Okay,
royal Mithila
royal Mithila.
कहाँनिर हो?
Bread चोकमै छ।
ल रोयल तपाईँले जाने थियो यहाँनिर, हामी त आएन।
त्यहाँनिर ठ्याक्क रोयल मिथिलामा बिरयानी खानुहोस् है, बिरयानी फेमस छ त्यसको। अनि ठ्याक्क त्यसको अपोजिट चाहिँ हर्के मोमो भन्ने छ है। सेकुवा पनि दामी हुन्छ, तास पनि दामी हुन्छ, मोमो पनि मिठो हुन्छ।
त्यो दुइटै नाम भन्नु त अलिक।
आज त पार्टी होला जस्तो छ नि त दाइ।
यही लक्ष्मी सुट, यही
के के भन्नु अरे?
लक्ष्मी सुट
दुइटै स्पेसल भन्छ, दुइटै चाख्न मन लाग्छ।
कुन भन्नु अरे? बिरयानी बिरयानी
मोमो बिरयानी, बिरयानी मिथिला छ।
बिरयानी पनि
ए के अरे
सो अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ
रोयल मिथिला
टक्क जनकपुर बजारमा
अर्को
हर्के छ, हर्के हर्के मोमो है।
घरको सामान,
क्यालिबर मेड इन नेपाल दाइको पसल।
घरको सामान
कुन चोक हो?
धरान पुग्नु कति टाइम लाग्छ नि?
पिरारी
किराडी चौक, किराडी चौक।
हामी जेसिसको प्रोग्राममा आएको हो नि त, अनि अनफर्चुनेटली टक्क लगाएर दाइ पनि हाम्रो जेसिस मेम्बरै हुनुहुँदो रहेछ। अहिले प्रोग्राममा भेट्ने कुरा छ, उतै गएर नि भेटिन्छ हाम्रो दाइलाई।
चार
सो अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ खाजा खानको लागि, उतै गएर भेटौँला।
अफरोड छ कि फेरि बाटो बनाइरहेको छ।
आयुष दाइ बार्गेनिङ गर्दैछ नि यहाँ।
तपाईँ सबै चाबी कहाँ हो?
त्यत्रो ड्युक चढेर दाइ बार्गेनिङ गरिदिने तपाईँ।
ए होइन, म चाबी लिएर रुममा पनि आउँछु
यो त इलेक्ट्रिक हो नि त। लमजुङमा नि यो दामी हुन्छ जस्तो लाग्यो भाइ।
हुन्छ,
इलेक्ट्रिक हो यो
है।
हाल्नु पऱ्यो नि त दाइ, सबै पेट्रोलै पेट्रोलको मात्रै छ नि। तर यसमा चढ्नुको मजा नि।
अँ यार सही हो नि यार, त्यो अटो नि पेट्रोलबाट चल्ने होइन?
लमजुङमा
ए जानकी मन्दिर यहीँ त रहेछ है, भइहाल्यो त।
ए ल, फर्स्ट टाइम तिमी? फर्स्ट टाइम होइन जाने कि?
के आएको छु पहिला एकचोटि, बाबासँग आएको थिएँ
ए ल गुड, ल गुड गुड।
त्यति बेला हो फर्स्ट टाइम इन्डिया छिरेको रेलबाट, रेलको बाटो नि टक्क यहीँ रहेछ भनेपछि बेलुका।
ए तिम्रो कहाँ कहाँ पर्ला भन्दा त यहाँ आइपुग्यो है।
अँ नि जनकपुर मन्दिर कता आफै आयो त नि।
फेरि देखाउन उता उता आफै तिम्रो चाहना मात्र पर्छ, भगवान्ले त्यो पुऱ्याइदिन्छ भनेर जस्तो भयो त यार।
हो, अगर तुम किसी चीज को शिद्दत से चाहो तो पूरे कायनात।
मेन चोक चाहिँ यो
के लाग्यो नि
मिल्स एरिया ढाका हो दाइ भन्नु त।
मैले 10 मिनट नपाएर यो खाना
के दाइ? ए मलाई नि कस्तो विरक्त लाग्यो दाइ एरिया जहाँ चाहिँ नि फालिदिने है।
के अरे
ठाउँ त हाम्रै बेसारको ठिक के सफा,
धेरै के धेरै
त्यसो लमजुङ
बेसी सहर लमजुङ।
बन्दीपुर पहाडको रानी हिल्स क्विन।
जनकपुर मन्दिरको एक राउन्ड हानिहाल्यो नि, अब सकिहाल्यो।
यो गाडी चाहिँ मलाई धेरै मन पऱ्यो दाइ।
यो चाहिँ कुन ताल होला है दाइ? पानीको ताल भन्ने कि लास्ट नो अप्सन भयो नि पानीको ताल भन्नु।
यो मन्दिर चाहिँ मन पऱ्यो कि मलाई,
मन्दिर कस्तो के त्यो अट्र्याक्सनै छुट्टै खालको अट्र्याक्टिभ के, त्यो झिलिमिली कलर कम्बिनेसन पनि बबाल भएको कि मन्दिरको के।
हेर न यो
वाला पहिला हामी काठमाडौँमा पढ्दाखेरि के लिएर जान्थ्यो कि यस्तो भित्ता भित्तामा पेन्ट हान्न कि, जहाँ जहाँ मान्छेहरूले फोहोर गर्छ नि त्यहाँ त्यहाँ भगवान्को बनाउन लाउँथ्यो कि, त्यो भयो भने चाहिँ मान्छेले फोहोर गर्दैन भनेर कि। त्यो एउटा त्यो नि राम्रो कन्सेप्ट थियो कि त्यति बेला।
धेरै राम्रो जान्छ।
जनकपुरको आधी गाडी यही अटो, आधी गाडी।
ओ अवतार हेरौँ न यार, अवतार यार।
म त दाइ काठमाडौँ गएर हेर्छु लगेन यार, दामी छ हल।
तपाईँ पो काठमाडौँ जानुहुन्छ
त्यो फिल्म त्यस्तै राम्रो ठाउँमा गएर हेर्नुपर्ने हो क्या दाइ।
3Dमा हो।
हजुर
सो अहिले चाहिँ हामी जनकपुरको सबभन्दा बेस्ट बिरयानी पाउने ठाउँ
दायाँमा रोयल।
रोयल मिथिला भन्ने ठाउँमा छौँ। अहिले बाहिरबाट म ठाउँ पनि देखाइदिन्छु। जनकपुरको बेस्ट बिरयानी चाख्नु पऱ्यो आज। बिहानदेखि केही खाएन, भोक लागेर औडा भइसक्यो।
हजुर दाइ, हजुर
ठाउँ पनि जस पिसफुल ठाउँ रहेछ, बस्न नि कम्फी।
हजुर दाइ। अँ माथि पनि फेरि झन् माथिबाट सिधा आएर झन् खान्छ होला नि त दाइ, झन् मेन।
ओभर थकेर राम्रो अब यहीँ मिलाइदिन्छु होला एकछिन त, थै बिरयानी आइन्छ।
अँ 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 हुन्छ, हालिदिउँ न 10,000 जति।
हामी अहिले प्रोग्राममा गइन्छ
अँ
खै सकिन लागिसक्यो होला प्रोग्राम।
भोलि है, मेन चाहिँ
आउनु 20,000 हालिदिउँ मेरो।
होइन भोलि नि अब सक्यो प्रोग्राम।
भोट हाल्ने भोलि होइन त।
कति
अब प्रोग्राममा गइयो भने चाहिँ त्यो पनि देखाउँछु, नत्र अब आजको लागि यहीँ इन्ड गर्छु।
अहिले छैन दाइ, त्यो धेरै तपाईँ यत्तिकै हुनुहुन्छ यार। 30,000 जति हालिदिन्छु म अहिले।
म ओभर टायर्ड पनि छु आज। सो
म यहाँ आएको छु जनकपुर,
नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, पुरानो हुनुहुन्छ भने लाइक सेयर गरिदिनु होला, हल्का सपोर्ट देखाइदिनु होला।
भोलि पर्सि कि त तपाईँ हालिदिएछ, म अहिले यहाँ जनकपुर आएर।
के छ र? Okay, bye bye. मटका बिरयानी
राम्रै रहेछ तर।
ठिकै हो त्यो। ल दुईजना चाहिँ हिँड्नु भातै हाँस्नु पऱ्यो।
एकजनाले मात्रै आएर अर्डर गर्यो भने त दोधारमा पर्ने रहेछ, कसरी खाने यत्रो भनेर। हेर्नु न, अझै यो दुईटा भन्दा बढी छ है अझै यहाँ तल कति खान्थ्यो होला कि। धन्यवाद।
ल।
ल खान सुरु गरौँ अब।
गरेको होइन, म त लड्दै गरौँ। म लड्नका लागि जन्मिएको मान्छे हुँ, एउटा क्रान्तिका लागि होमिएको मान्छे हुँ। तर क्रान्तिलाई कसै कसैले आफ्नो बनाए,
मिठो रहेछ।
त्यही भएर अझै मैले रसिलो हुन्छ।
निलो क्रान्ति गरेका, क्रान्तिको यात्रामा अगाडि बढेको मान्छे हुँ।
रसिलो हुन्छ नि।
मैले न्यायको कुरा
ग्रेभी कम भएको छ यो।
मैले आफ्नो जित आफ्नो न्यायको कुरा गरेको होइन, देश र पुस्तामाथिको न्यायको कुरा गरिरहेको छु।
अहिले चाहिँ हामी रेडी भएर प्रोग्राममा जान लागेको। दाइहरू रेडी भइसक्नुभयो। छिटो छिटो।
ए टाइम लाग्छ, बल्ल जिरो भयो, हामी थर्डमा छौँ।
थ्री ब्ल्याक म्यान्स यसको के अरे। अहिले चाहिँ हामी प्रोग्रामको भेन्यूमा आइसक्यौँ। झिलिमिली चाहिँ बवाल बनाएर राखेको रहेछ है।
हिजो दाइ हिजो डढै लाग्छ नि।
कहाँ?
अलिअलि के।
ए।
दाइलाई आइपिबीको मात्रै टेन्सन छ नि।
होइन, त नि हिजो आगो लागेको छ प्रोग्राममा।
अन्त नि है, अन्त नि भनिदियो सकियो।
सबैभन्दा पहिला काउन्सिलरज्यूहरू र नेपाल जेसिस टिमप्रति म विशेष धन्यवाद दिन चाहन्छु। हामीलाई विश्वास छ भन्ने आस्थाको सुरुवातलाई तपाईँहरूले मलाई मेरो जिम्मेवारीका लागि जुन विश्वास प्रस्तुत गर्नुभएको छ, त्यो विश्वास यो कमिटीमा रहेको कुरा म यहाँहरूलाई निवेदन गर्दै र बाँकी निर्वाचनमा सहयोगी भूमिका निर्वाह गर्ने साथीहरूको हामी टुङ्गो लगाएर, हामी दुईजना बसेर टुङ्गो लगाएर सोलाई।